साथीहरू, जम्मा 55 लाखमा 4 आनाको घडेरी खोजिरहनु भएको छ नि, यो जग्गा तपाईँको लागि उपयुक्त हुन सक्दछ है। 13 फिटे बाटोमा रहेको पूर्व र दक्षिण मोहडा फर्किएको अति नै आकर्षक प्लटिङको जग्गा रहेको छ। हेर्नुहोस् त, जग्गा भएको ठाउँ यो भयो। जग्गाको एरी यतापट्टि साइडमा हेर्नुहोस् त, यसलाई चाहिँ घट्टे डाँडा भन्छ साथीहरू। र चाहिँ यो जुन हाइवेबाट जम्मा 200 मिटर नजिक दहचोकको सुरुङ मार्ग यो देखिरहनु भएको छ तपाईँले। सुरुङ मार्ग यो भयो। सुरुङ मार्गबाट अलिकति तपाईँहरू चाहिँ यो नागढुङ्गातर्फ जाँदै गर्दाखेरिमा यहाँनिर तपाईँले घट्टे डाँडो देख्नुहुनेछ है त। यो टक्क यो माथि देखिरहनु भएको छ, यसलाई घट्टे डाँडो भन्छ। र चाहिँ हाम्रो बिक्रीमा रहेको जग्गा चाहिँ साथीहरू यो घट्टे डाँडोसँग जोडिएको प्लटिङको जग्गा रहेको छ। नजिकै घरहरू तपाईँले देख्न सक्नुहुन्छ, तत्कालै घर पनि बनाउन मिल्ने यो सबैभन्दा सस्तो प्लटिङको काठमाडौँको सुन्दर दृश्य देखिने हाइटको जग्गा साथीहरू 13 फिटे बाटोमा रहेको यो जग्गाको मूल्य जम्मा 55 लाख रुपियाँ रहेको छ। र अझ यसमा पनि केही मिलाएर दिने भन्नुभएको छ है त। चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 को दहचोक सुरुङ मार्गबाट लगभग 400 मिटर नजिक घट्टे डाँडासँगै रहेको प्लटिङको जग्गा 13 फिटे बाटोमा रहेको छ। 4 आना क्षेत्रफलको यो नागढुङ्गा जाने हाइवेबाट जम्मा लगभग 200 मिटर घुमेर आउँदा पनि 200 मिटर रहेको यो हाइटमा रहेको रमाइलो ठाउँको चाहिँ यो जग्गाको मूल्य 55 लाख बस्तीसँगैको छ। पूर्व दक्षिण मोहडा फर्किएको छ है त। पछाडिबाट पनि गोरेटो रहेको छ है त। पछाडिबाट पनि गोरेटो र काठमाडौँको सुन्दर दृश्य देखिने यो घडेरीको मूल्य मैले भनिहालेँ जम्मा 55 लाख रुपियाँ। र यो घडेरीको लागि माथि तपाईँले नम्बर देखिरहनु भएको छ 9708140225, यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू जग्गा छेउबाट चाहिँ यो कालो पानीतिर जाने ट्रेकिङको बाटो रहेको छ साथीहरू। ठ्याक्कै जग्गा सँगैबाट चाहिँ माथि जाने ट्रेकिङको बाटो रहेको छ। त्यहाँनिर चाहिँ बजेट पनि परेको छ भन्दै हुनुहुन्थ्यो र चाहिँ बिक्रीमा रहेको जग्गा यस्तो खालको रहेको छ है त। हस् त, आशा छ पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीले च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।